तपाईँलाई धन्यवाद दिन्छौँ दिनुभएको सुन्दर बहुमूल्य समयको लागि। परमेश्वर पिता, आज साँझ पनि फेरि हामी तपाईँको वचनलाई मनन गर्न गइरहेका छौँ, अध्ययन गर्न गइरहेका छौँ। श्रेष्ठ गीत 1 अध्यायको 4 पदलाई त्यसमा हामीले ध्यान लगाउन गइरहेका छौँ। यसकारण परमेश्वर पिता, तपाईँलाई हामी हेर्छौँ, किनकि तपाईँले आफ्नो आत्माद्वारा सिकाउनु भएन भने हामी केही पनि सिक्नेवाला छैन। यसै कारण प्रार्थना छ, तपाईँले हामीलाई सिकाउनुहोस् आफ्नो धन्यको आत्माद्वारा। बोल्नेलाई, सुन्नेलाई, सबैलाई तपाईँले आफ्नो वचनमा भएका रहस्यमय कुराहरू, तपाईँले बोल्न चाहनुभएका, सिकाउन चाहनुभएका कुराहरू बुझ्नको लागि हामीलाई सहायता गर्नुहोस्। परमेश्वर पिता, हामी तपाईँमाथि भरोसा गर्छौँ, तपाईँलाई हेर्छौँ, तपाईँबाट सिक्न चाहन्छौँ। तपाईँले हामीलाई सिकाई आफ्नो महिमा लिनु प्रार्थना छ। तमाम अन्धकारका शक्तिहरू, डिस्टर्ब गर्ने कुराहरूलाई हामी प्रभु येशूकै नाउँमा बाँध्दछौँ, आफ्नो वशमा गर्नुहोस्। यो प्रार्थनालाई धन्यवादको साथमा प्रभु येशूलाई चढाउँछौँ। आमेन।
आमेन।
अब हामी प्रभुको वचनलाई ध्यान गर्नेछौँ। आज हाम्रो पाठ पुगेको छ श्रेष्ठ गीत 1 अध्यायको 4 पदमा। हामीले हिजोसम्म 3 पदमा मनन गरिरहेका थियौँ। आज 4 पदलाई हामी पढेर कहाँसम्म हाम्रो समयले साथ दिन्छ, प्रभुको अगुवाई अनुसार हामी त्यति ध्यान गर्नेछौँ। 4 पदमा म पढिरहेको छु। मलाई खिच्नुहोस्, हामी तपाईँको पछि पछि दगुर्नेछौँ। राजाले मलाई आफ्ना कोठाहरूमा ल्याउनु भएको छ। तपाईँमा हामी रमाउनेछौँ र आनन्द गर्नेछौँ। हामी तपाईँको प्रेम दाखमद्यभन्दा बढी सम्झना गर्नेछौँ। तिनीहरूले तपाईँलाई सच्चा रीतिले प्रेम गर्छन्। यहाँ हामी दुलही बोलिरहेको सुन्छौँ अनि यो चाहिँ प्रार्थनाको वाक्य सबैभन्दा पहिला जो आफ्नो दुलहालाई, आफ्नो प्रियलाई तिनले प्रार्थना गर्छिन्, बिन्ती गर्छिन्। तिनी भन्छिन्, मलाई खिच्नुहोस्, मलाई तान्नुहोस्। 2 पदमा तिनको हृदयको चाहना हामीले पढेका थियौँ, तिनको हृदयको इच्छा पढेका थियौँ। उहाँले मलाई आफ्ना मुखका चुम्बनहरूले चुम्बन गरून्। यो चाहना दुलहीको हृदयमा थियो, यो चाहना त्यो प्रेमिकाको हृदयमा थियो। भनौँ हाम्रो श्रेष्ठ गीतको पात्र सुलामाइटको हृदयमा थियो, सोलोमनले चुम्बन गरून् भन्ने। अनि यहाँ हामी मण्डली र प्रभु येशूलाई देख्छौँ। त्यो कुरा पनि हामीले गरिसकेका छौँ। र आजको पाठमा चाहिँ अब दुलहीको प्रार्थना, इच्छाले, 2 पदको इच्छाले 4 पदमा प्रार्थनालाई जन्माए। प्रार्थना जन्मिनुभन्दा, प्रार्थना सुरु हुनुभन्दा अगाडि इच्छाको जन्म हुन्छ, चाहनाको जन्म हुन्छ। जब तिनले इच्छा गरिन्, चाहना गरिन्, आफ्नो प्रियसँग नजिकमा बस्ने, आफ्नो प्रियको चुम्बनलाई अनुभव गर्ने, एकदमै गहिरो नजिकको सङ्गतिमा रहने, जब तिनले इच्छा गरिन् तब तिनको मुखबाट प्रार्थना निस्कियो, मलाई किनभने कोही पनि आफ्नो कोसिसले उहाँको छेउमा जान सक्दैन। कुनै पनि मान्छे, कुनै पनि व्यक्ति आफै इच्छा गरेर प्रभु येशू कहाँ पुग्न सक्दैन, जान सक्दैन।
यसै कारण तिनको प्रार्थना यहाँ छ, मलाई खिच्नुहोस्। खिच्नु जरुरी छ। जबसम्म परमेश्वरले कसैलाई खिच्नुहुन्न तबसम्म त्यो मान्छे मकहाँ आउन सक्दैन। ऊ पापले गर्दा असमर्थ भएको छ, कमजोर भएको छ भन्ने कुरा हामी पवित्र शास्त्रबाट जान्न सक्छौँ। यूहन्ना 6 अध्यायको 44 पदमा हामी यसरी पढ्छौँ। प्रभु येशूले भन्नुभयो यूहन्ना 6 अध्यायको 44 पदमा, पिताले नखिचेसम्म, पिताले नतानेसम्म कोही पनि मकहाँ आउन सक्दैन। 6 अध्यायको 44 पदमा म पढिरहेको छु, 44। मलाई पठाउनु हुने पिताले उसलाई नखिचेसम्म
सबै पोको पारेर।
मलाई पठाउनु हुने पिताले उसलाई नखिचेसम्म कोही मानिस मकहाँ आउन सक्दैन, अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउँछु। मलाई पठाउनु हुने पिताले उसलाई नखिचेसम्म कोही मानिस मकहाँ आउन सक्दैन। किन? किनभनेदेखि ऊ पापले गर्दा कमजोर भएको छ। पापले मान्छेलाई कमजोर बनाएको हुन्छ, अनि पापले कमजोर बनाएको मान्छे आफ्नो कोसिसले, आफ्नो प्रयासले, आफ्नो इच्छाले प्रभु कहाँ जानै सक्दैन। यसै कारण प्रभुले उसलाई खिच्नुपर्छ। रोमी 5 अध्यायको 6 पदमा हामी यो कुरा देख्छौँ। हामी कमजोर छौँ, अनि हामी कमजोर हुँदै ख्रीष्ट हाम्रा निम्ति, हामी कमजोर मानिसहरूको लागि मर्नुभयो भन्ने कुरा हामी त्यहाँनिर पढ्न पाउँछौँ। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। हामी कमजोर भयौँ पापले गर्दा, यति साह्रो कमजोर भयौँ कि हामी प्रभु येशू कहाँ जानै सक्दैनौँ। अनि त्यो कुरा यहाँ दुलहीले चाल पाइन्, अनि तिनले प्रार्थना गर्छिन्, मलाई खिच्नुहोस्। यसकारण प्रार्थना भन्ने कुरा चाहिँ जब हामी आफ्ना दुर्बलताहरू चाल पाउँछौँ, कमजोरीहरू चाल पाउँछौँ, उहाँ कहाँ जान नसक्ने अवस्थालाई चाल पाउँछौँ, उहाँलाई पछ्याउन नसक्ने आफ्नो अवस्थालाई चाल पाउँछौँ, तब हामीबाट प्रार्थना निस्किन्छ, तब हामी प्रार्थना गर्छौँ। र त्यसपछि अर्को कुरा अनि साह्रै सुन्दर कुरा के छ भनेदेखि, मलाई खिच्नुहोस्, हामी तपाईँको पछि पछि दगुर्नेछौँ। यहाँ पहिलो वाक्यमा एक वचन सिङ्गुलर, मलाई खिच्नुहोस्, म मात्र छु, मलाई खिच्नुहोस्। तर अर्को दोस्रो वाक्यमा प्लुरलमा छ, बहुवचनमा छ, हामी छौँ त्यहाँनिर। मलाई खिच्नुहोस्, हामी तपाईँको पछि पछि दगुर्नेछौँ। सुरु एकजनाबाट हुन्छ, एकजनालाई खिचेको खण्डमा, एकजनालाई प्रभुले ल्याउनु भएको खण्डमा, तान्नु भएको खण्डमा काम सुरु हुन्छ। अनि जब एकजना व्यक्ति प्रभुको पछाडि आउँछ, प्रभुको नजिकमा आउँछ, तब धेरैजनाले प्रभुलाई पछ्याउने हुन्छन्। यसै कारण यहाँनिर दुलहीले भन्छन्, हामी तपाईँको पछि पछि दगुर्नेछौँ। यो आत्मिक नियम हो। जब एकजनाले प्रभुलाई विश्वास गर्छ, उसले अरूलाई पनि ल्याउन थाल्छ, त्यो काम मल्टिप्लाई हुन्छ। यहाँनिर हामी त्यस्तो घटना बाइबलमा पढ्न पाउँछौँ। यूहन्नाको सुसमाचार 1 अध्यायमा हामी पढ्छौँ। त्यो कुरा पनि बडा सुन्दर कुरा छ, चाखलाग्दो कुरा छ। त्यहाँ के भयो भनेदेखि 1 अध्यायको 40 पदमा एकजनाले प्रभुलाई भेटे, दुईजना यूहन्नाका दुई चेलाहरूले प्रभु येशूलाई भेटे। अनि तिनीहरूमध्ये एकजनाको नाम 40 पदमा दिएको छ। अनि त्यो व्यक्तिको नाम अन्द्रियास थियो। त अन्द्रियासले के गरे? अब प्रभुकोमा आएर प्रभुलाई भेटेपछि उनी एक्लै बसेनन्। उनले लगत्तै गएर आफ्नो भाइ सिमोनलाई सुनाइहाले त्यो कुरा। अनि सिमोनलाई प्रभु येशू कहाँ लिएर आए। एकजना खिचियो पहिला, अन्द्रियास खिचियो प्रभु कहाँ, अनि उसले सिमोनलाई पनि खिच्ने काम गर्यो। त्यसरी प्रभुको काम मल्टिप्लाई हुँदै जान्छ। 40, 41 पद पढ्दैछु म। यूहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने दुईजनामा एकजना चाहिँ सिमोन पत्रुसका दाजु अन्द्रियास थिए। तिनले पहिले आफ्नै भाइ सिमोनलाई भेटे र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ ख्रीष्ट हो, भेट्टाएका छौँ। अनि तिनले उनलाई येशू कहाँ ल्याए। अन्द्रियास पहिला प्रभु येशू कहाँ ल्याइए, प्रभु येशू कहाँ खिचिए, त्यसपछि तिनले आफ्नै भाइ सिमोनलाई पनि प्रभु येशू कहाँ लिएर आए। यसरी मलाई खिच्नुहोस्, हामी तपाईँको पछि दगुर्नेछौँ भनेको चाहिँ, यदि म ख्रीष्ट कहाँ आएँ भने, यदि मलाई प्रभुले आफ्नो नजिकमा खिच्नु भयो भने फेरि मबाट अरू पनि खिचिनेछन्। त्यो चाहिँ बाइबलको आत्मिक सिद्धान्त। अब प्रतिज्ञा पनि छ त्यस्तो। यशैया 60 अध्यायको 22 पदमा राम्रो प्रतिज्ञा छ। हामी सबैले जो एकान्तमा एक्लै एक्लै विश्वासी भएर कहीँ रहनुभएको छ भने, मसँग त सङ्गति छैन, मान्छे छैनन् भनेर तपाईँ निराश हुनुभएको छ भने तपाईँको लागि राम्रो प्रतिज्ञा छ। यशैया 60 अध्यायको 22 पदमा हामी त्यो प्रतिज्ञा पनि पढ्छौँ। सानो चाहिँ हजार र क्षुद्र चाहिँ एउटा शक्तिशाली जाति बन्नेछ। म परमप्रभुले त्यसकै समयमा त्यो कुरा हतारसँग पुरा गर्नेछु। कस्तो राम्रो प्रतिज्ञा यहाँनिर हामी पढ्न पाउँछौँ। यो इङ्ग्लिस बाइबलमा पनि यो कुरा हेर्नुपर्छ, किनभनेदेखि नेपालीको अनुवादभन्दा इङ्ग्लिसको साह्रै सुन्दर छ, साह्रै राम्रो छ। A little one shall become a thousand, and a small one a strong nation. I, the Lord, will hasten it in his time. A little one shall become a thousand. एउटा सानो हजार बन्नेछ। एउटा सानो बलियो जाति बन्नेछ। म परमप्रभुले आफ्नै समयमा त्यो काम गर्नेछु। यो प्रतिज्ञा छ। यसकारण दुलैले भन्छन्, मलाई खिच्नुहोस्, हामी तपाईँको पछि दगुर्नेछौँ। अब ख्रीष्टले तान्ने काममा मात्र होइन, तर जब कसैको पतन हुन्छ नि, त्यति बेला पनि यो कुरा लागू हुन्छ। एकजना मान्छे पतन भयो भने उसले अरूलाई पनि ओह्रालो लान्छ। त्यसकारण खतरा हो यो, एकजनाको प्रभाव अरूलाई पनि पर्छ। यूहन्ना 21 अध्यायमा एउटा सानो नमुना पढ्न पाउँछौँ। यूहन्ना 21 अध्यायमा के भयो भने, निराश भएका पत्रुसले के भन्छन् भने, अब म त माछा मार्नु जानु पर्यो भन्छन् 3 पदमा। साथीहरूसँग, त्यहाँ साथीहरू छन्, साथीहरूसँग सिमोनले भन्छन्, सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे, अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्। सिमोन पत्रुस त निराश भएका थिए।
उनको जीवनमा बहुत ठुलो झुकाउ आयो, पतन आयो। उनले प्रभुलाई इन्कार गरे। अब उनलाई कुनै आशा छैन भविष्यको। निराश भएपछि मान्छे आफ्नो पुरानै व्यवसायमा फर्किन चाहन्छ। सिमोन पत्रुसले आफ्नो जाल छोडेका थिए, डुङ्गा छोडेका थिए, व्यवसाय छोडेका थिए। प्राय प्राय झन्डै 3 वर्ष जस्तो तिनले माछा मारेर व्यापार गर्नु परेन, जीविका चलाउनु परेन। प्रभुको पछि पछि हिँडेर तिनको जीविका चलेको थियो, पेट भरेको थियो, तिनका आवश्यकताहरू प्रभुले पुरा गरेका थिए। तर अब त प्रभु हुनुहुन्न, अब त प्रभु क्रुसमा जानुभयो। अनि प्रभु क्रुसमा जानुभन्दा अघि नै तिनले प्रभुलाई इन्कार गरे। तिनको जीवनमा ठुलो पतन पनि आयो अनि तिनी बहुत निराश भए। यति निराश भए कि अब म त पुरानै व्यवसायमा फर्किनु पर्यो, मेरो माछा मार्ने काम नै गर्नु पर्यो। साथीहरूलाई भन्छन्, म त माछा मार्न जान्छु। पत्रुस ओह्रालो लागे, आत्मिक जीवनमा उनी ओह्रालो लागे। अनि त्यहाँनिर तिनका साथीहरूले भन्छन्, हामी पनि तिमीसँगै जान्छौँ। त्यसकारण यदि कोही आत्मिक जीवनमा ओह्रालो लाग्दैछ भने, पतनतिर लाग्दैछ भने, उसले अरूलाई पनि प्रभाव पार्छ, अरूलाई पनि ओह्रालो लान्छ। यो चाहिँ आत्मिक नियम। यदि कोही प्रभुको नजिकमा जान्छ, खिचिन्छ भने उसले अरूलाई पनि प्रभुलाई पछ्याउने बनाउँछ। अनि यदि कसैले प्रभुदेखि ऊ टाढो हुँदैछ भने उसले अरूलाई पनि टाढो हुने बनाउँछ। त्यो कुरा अरू घटनाहरूमा पनि हामी बाइबलमा पढ्न पाउँछौँ, तर हामी यी सबै कुराहरू अहिले हेरिबस्दैनौँ। यहाँ 4 पदमा, मलाई खिच्नुहोस्, हामी तपाईँको पछि पछि दगुर्छौँ। म चाहिँ अब हामी भए, म चाहिँ मल्टिप्लाई भएर, वृद्धि भएर हामी भए, हामी तपाईँको पछि पछि दगुर्छौँ। उहाँको पछि, दुलहाको पछि अथवा गोठालाको पछि। यूहन्ना 10 अध्यायको 4 पदमा लेखिएको छ, भेडाहरूले आफ्नो गोठालालाई पछ्याउँछ, उहाँको पछि पछि। पहिलो पत्रुसमा लेखिएको छ, हामी उहाँको पदचिन्हमा हिँड्नलाई बोलाइएका, उहाँको पछि पछि हिँड्नलाई, उहाँलाई पछ्याउनको निम्ति हामी बोलाइएकाहरू हौँ। हामी उहाँको पछि पछि हिँड्छौँ होइन, दगुर्छौँ, दगुर्नेछौँ। कति सुन्दर कुरा छ। एउटा दौड तपाईँ र मेरो अगाडि राखिएको छ। हामी दगुर्नका लागि बोलाइएका हौँ। हिब्रूको किताब 12 अध्यायको 1 पदमा यसरी हामी पढ्छौँ। हिब्रू 12 अध्यायको 1 पदमा हाम्रो अगाडि एउटा दौड राखिएको छ। हामी दगुर्ने मानिसहरू हौँ। अनि कसरी दगुर्नुपर्छ त्यो पनि यहाँनिर लेखिएको छ। यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साऔँ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड दगुरौँ। हाम्रा सामु एउटा दौड राखिएको छ। हरेक जसले जो आफ्नो दुल्हाद्वारा प्रभुद्वारा खिचिएको छ, प्रभुको नजिकमा ल्याइएको छ, प्रभुलाई पछ्याउने भएको छ, उसको अगाडि एउटा दौड राखिएको छ। पावलले भन्छन्, दगुर्न त धेरैले दगुर्छन्, तर इनाम एउटाले पाउँछ। अब यो दौडमा पनि कसरी दगुर्नुपर्छ त्यो कुरा छ। दगुर्दाखेरि नियमहरू हुन्छन्, त्यो नियम पालन गरेर यदि हामी दगुर्यौँ भने जित्नेले इनाम पाउँछ, तर नियम पालन गरिएको छैन भने हामी इनाम पाउँदैनौँ। पहिलो कोरिन्थी 9 अध्यायको 24 पदमा यसरी लेखिएको छ। पहिलो कोरिन्थी 9 अध्यायको 24 पदमा, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाओ। दौडमा दगुर्नेहरू धेरै दगुर्छन्, धेरै हुन्छन्, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। अब दौडमा हामी छौँ, हामीलाई उहाँले खिच्नुभयो अनि हामी उहाँको पछाडि दगुर्न सुरु गरेका छौँ। तर अब त्यो दगुराइ पनि नियम अनुसार, विधि अनुसार हुनुपर्छ, अनि मात्र हामी इनाम पनि पाउँछौँ। अब कसरी दगुर्नु पर्ने त्यो कुरा पनि हामी यहाँनिर पवित्र शास्त्रमा राम्रो प्रकारले बताइएको पढ्न पाउँछौँ। फिलिप्पी 3 अध्यायको 13 अनि 14 पदमा पावलले कसरी दगुर्दैछन्, उनले आफ्नो अनुभवबाट यो कुरा फिलिप्पीका विश्वासीहरूलाई सिकाउँछन्। फिलिप्पी 3 अध्यायको 13 अनि 14 पद। यहाँ लेखिएको छ, भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु। यो एउटा कुरा म गर्दछु, 13 पद, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै। र यहाँ नियम चाहिँ पावलले आफैले जीवनमा अनुभव गरेको दौडमा जित्ने एउटा नियम चाहिँ, सबैभन्दा जरुरी नियम चाहिँ के रहेछ भने पछिल्तिरका कुराहरू बिर्सेर अथवा हाम्रो विगत हिजोका घटनाहरू, अस्तिका घटनाहरू, पोहोर सालका घटनाहरू, केही वर्ष अगाडिका घटनाहरूलाई बिर्सेर हामीलाई त्यति बेला कसैले केही भनेको हुनसक्छ, कसैले हामीसँग दुर्व्यवहार गरेको हुनसक्छ, हामीलाई कहीँ केही भएको हुनसक्छ, जसले हामीलाई दगुर्ने काममा बाधा दिन्छ, रुकावट दिन्छ। ती सबै कुरालाई बिर्सेर, भुलेर हामी अघिल्तिरका कुराहरूतिर लम्कँदै हामी दगुर्नुपर्छ। धेरैचोटि हामी यो दगुर्ने काममा फेल हुन्छौँ, चुक्छौँ, अगाडि जान सक्दैनौँ, किनभने हाम्रो ध्यान पछाडिका कुरातिर बेसी लाग्छ। हिजोको कुराले तपाईँ र मलाई अल्झाउँछ, हिजोको कुराले, विगतका कुराहरूले तपाईँ र मलाई अघि सर्न दिँदैन। तर दगुर्ने मान्छेले पछाडिको कुरालाई हेर्नु हुँदैन, तर खालि अगाडिको कुरालाई हेरेर अगाडि जानुपर्छ, दौडिनुपर्छ। त्यो कुरा यहाँनिर हामी पढ्न पाउँछौँ। यो दुलहीले पनि भन्छन्, मलाई खिच्नुहोस्, हामी तपाईँको पछि पछि दगुर्नेछौँ, हामी दगुर्नेछौँ। एक्लै दगुर्दिनन् अब तिनी, दुलही एक्लै छैनन्। यहाँ हामी धेरैजना ठुलो सङ्गति छ। तपाईँ र म जब प्रभु कहाँ ल्याइन्छौँ, जब प्रभुले तपाईँ र मलाई खिच्नुहुन्छ, हामी एउटा ठुलो सङ्गतिमा आएका छौँ। विश्वभरि हाम्रा भाइ बहिनीहरू छन्, विश्वभरि हामीसँग दगुर्नेहरू छन्, अनि हामी एक्लै छैनौँ। हामी ठुलो समाजमा छौँ, ठुलो घरानामा छौँ र त्यो ठुलो समाजमा, ठुलो घरानामा हाम्रा भाइ बहिनीहरूसँग अब हाम्रो सङ्गति हुन्छ, जुन सङ्गतिले तपाईँ र मलाई दगुर्न ठुलो सहायता पुर्याउँछ। यसै कारण हिब्रूका लेखकले यसरी भन्छन्, हिब्रूका लेखकले हिब्रू 10 अध्याय 25 पदमा यसरी भन्छन्, कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। एक ठाउँमा भेला हुन छोड्यो भने त एक्लो भइहाल्छौँ। तर अब हामी एक्लो छैनौँ, अब हामी ठुलो समाजमा छौँ, ठुलो परिवारमा छौँ। यसै कारण परिवारका सदस्यहरूसँग हाम्रो सङ्गति हुन्छ। हामी कोसँग सङ्गति गर्छौँ? हामी आफ्नै घरानाकाहरूसँग, परिवारको सदस्यहरूसँग हाम्रो सङ्गति भइबस्छ, जसले हामीलाई उत्साह दिन्छन्, प्रेरणा दिन्छन् अनि हामीलाई दगुर्न सहायता पुर्याउँछ। कसै कसैको आदत भए झैँ 10:25 हिब्रू पढिरहेको छु म। हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। एक अर्कालाई उत्साह दिँदै रहौँ भनेर यहाँ लेखिएको छ। यो हाम्रो सङ्गति चाहिँ ठुलो समाजमा, जमातमा हाम्रा भाइ बहिनीहरूसँग जो सङ्गति गर्छौँ, यो सङ्गति चाहिँ एकाअर्कालाई निराश पार्ने सङ्गति होइन, तर एकाअर्कालाई उत्साह दिने सङ्गति, प्रेरणा दिने सङ्गति, एन्करेजमेन्ट दिने सङ्गति, उत्साह दिने, अझै जागरुक गराउने सङ्गति। यसै कारण हामीलाई यो सङ्गतिको आवश्यकता छ। एक्लो रहेर हुन्न। धेरैजना एक्लै बस्न मन पराउँछन्, सङ्गतिमा जान मन पराउँदैनन्। त्यसो गर्दाखेरि दगुर्न हामीलाई सहायता पुग्दैन। तर जब सङ्गतिमा हामी रहन्छौँ, एक अर्काले उत्साह दिन्छन्, एकअर्कालाई हामी उत्साह दिन्छौँ, तब दगुर्न सहायता पुग्छ। यसकारण जब कहीँ पनि रेस भइरहेको हुन्छ, दौड भइरहेको हुन्छ, पर पर बसेर हेर्नेहरूले कराउँछन्, उनीहरू एकदम चिच्याउँछन्, उनीहरू खुसीले कराउँछन् अनि दगुर्नेहरूलाई उनीहरूले उत्साह दिँदै कराउँछन्, एकदम उत्साह दिन्छन्। अनि परबाट मानिसहरूले उत्साह दिएर कराएको सुनेर पनि त्यो दगुर्नेले बल पाइरहेको हुन्छ अनि ऊ अझै जोडसँग ऊ जित्नको लागि दगुरिरहेको हुन्छ। यसकारण यो सङ्गतिको महत्त्व चाहिँ त्यस्तो छ। र यहाँनिर दुलहीले 4 पदमा भन्छन्, मलाई खिच्नुहोस्, हामी तपाईँको पछि पछि दगुर्नेछौँ। हामी जो थुप्रै छौँ, सङ्गतिमा छौँ, एकसाथ छौँ, हामी सबै मिलेर तपाईँलाई पछ्याउँछौँ, तपाईँको पछि पछि हामी दगुर्छौँ। कस्तो सुन्दर कुरा छ। एकसाथ मिलेर हामीले उहाँलाई पछ्याउनु पर्ने कुरा हुन्छ। र त्यसपछि अर्को खण्ड हामी यहाँ यो 4 पदलाई फेरि एकखेप पढ्छौँ। मलाई खिच्नुहोस्, हामी तपाईँको पछि पछि दगुर्नेछौँ, राजाले मलाई आफ्ना कोठाहरूमा ल्याउनु भएको छ। अब तेस्रो वाक्यमा चाहिँ राजाले मलाई आफ्ना कोठाहरूमा ल्याउनु भएको छ। यहाँ पहिलोचोटि दुलहीले उहाँलाई राजा भनेर सम्बोधन गर्छिन्, उहाँलाई राजाको रूपमा चिन्नु। एउटा साधारण स्त्रीले, सुलामाइट एकजना साधारण स्त्री थिइन्, तर उनलाई प्रेम गर्ने व्यक्ति चाहिँ राजा हुनुहुँदो रहेछ। अनि अब उनले राजा भनेर चिनिन्। त्यसरी नै प्रभु येशूलाई राजाको रूपमा चिन्नु यो अत्यन्तै आवश्यक छ। मत्तीको सुसमाचार 1 अध्यायमा प्रभु येशूलाई येशू आफ्ना मानिसहरूलाई पापबाट छुटकारा दिनुहुने व्यक्तिको रूपमा 21 पदमा हामी चिन्छौँ येशू नामद्वारा। त्यसपछि 23 पदमा इम्मानुएल नाम पाउँछौँ उहाँको, परमेश्वर हामीहरूसँग, अर्थात् परमेश्वरसँग हाम्रो सङ्गति। 21 पदमा पाप क्षमाको अनुभव भयो भने, पापबाट छुटकाराको अनुभव भयो भने, 23 पदमा परमेश्वरसँग हाम्रो सङ्गति सुरु हुन्छ। जबसम्म हामी पापमा रहन्छौँ परमेश्वरसँग हाम्रो सङ्गति हुँदैन। परमेश्वरको सङ्गतिदेखि हामी टाढिएका हुन्छौँ। पापले गर्दा उहाँको अनुहार हामीदेखि लुकाइएको हुन्छ। तर जब हाम्रो पाप क्षमा गरिन्छ, जब पापबाट छुटकारा पाउँछौँ, तब परमेश्वरसँग हाम्रो सङ्गति सुरु हुन्छ। हामी उहाँको नजिकमा ल्याइन्छौँ, उहाँसँग सङ्गति हुन्छ। अनि जब उहाँसँग सङ्गति गर्न थाल्छौँ तब हामी उहाँलाई राजाको रूपमा चिन्छौँ। त्यसपछि मत्ती 2 अध्यायको 2 पदमा यहुदीहरूको राजा भएर जन्मेको कहाँ हुनुहुन्छ भन्ने प्रश्न गरिएको छ। त्यसको मतलब जबसम्म तपाईँ र मेरो पाप क्षमा हुँदैन, जबसम्म हामी उहाँको सङ्गतिमा पुनर्स्थापित हुँदैनौँ, तबसम्म हामी उहाँलाई राजाको रूपमा चिन्न सक्दैनौँ। तर तपाईँ र मेरो उहाँ राजा हुनुहुन्छ, उहाँ त राजाहरूका महाराजा हुनुहुन्छ। अनि उहाँको राजत्व मुनि, उहाँको कानुन मुनि तपाईँ र म ल्याइनुपर्छ, तपाईँ र म आउनुपर्छ। उहाँलाई तपाईँले मैले राजा भनेर चिन्यौँ भनेदेखि त्यसपछि अरू थुप्रै आशिषहरू, धेरै कुराहरू हामी उहाँबाट प्राप्त गर्न सक्छौँ। यदि हामीले उहाँलाई राजाको रूपमा चिनेनौँ भने, हामीले उहाँलाई राजाको रूपमा अनुभव गरेनौँ जीवनमा भने, हामीले पाउनुपर्ने धेरै आशिषहरूबाट हामी वञ्चित हुन्छौँ। यसकारण यहाँनिर यो सुलामाइटले भन्छन्, राजाले मलाई आफ्ना कोठाहरूमा ल्याउनु भएको छ, अथवा तिनी दरबारमा आइपुगिन्। अब राजाले डोर्याएर, राजाले आफ्नो नजिकमा ल्याएर दरबारमा लिएर आए, राजाको कोठाहरूमा लिएर आए। एउटा कोठा होइन, तपाईँ र म एउटा कोठा दुईटा कोठामा बस्छौँ भने राजाको त थुप्रै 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 कोठाहरू हुन्छन्। राज दरबारमा त कोठाहरू अनगिन्ती हुन्छ। अनि राज दरबारका ती कोठाहरूमा हरेक कोठामा बहुमूल्य सामानहरू, बहुमूल्य सामग्रीहरू, सुन्दर सुन्दर सामग्रीहरू राखिएका हुन्छन्। जब कोही त्यो कोठामा ल्याइन्छ, उसले जीवनमा कहिल्यै नदेखेका कुराहरू पनि त्यहाँनिर देख्न सक्छ। त्यस्ता सुन्दर कुराहरू, बहुमूल्य कुराहरू त्यहाँनिर उसले पाउन सक्छ राजाको कोठाभित्र। आज हामी जतिजना हाम्रो राजा, राजाहरूका महाराजाको घरमा ल्याइएका छौँ, उहाँको कोठाहरूभित्र धेरै असङ्ख्य सम्पत्तिहरू, सुन्दर कुराहरू, बहुमूल्य कुराहरू हामी देख्न सक्छौँ। यसै कारण पावलले भन्छन्, ख्रीष्टको खोजेर नसकिने सम्पत्ति, ख्रीष्टको खोजेर नसकिने सम्पत्तिको कुरा हामी पावलको चिठीमा पढ्न पाउँछौँ। अनि हरेक कोठामा हरेक नयाँ कुरा जीवनभरि पनि हामी ख्रीष्टको सम्पत्तिलाई कति धेरै छ, कति धेरै कुरा उहाँको घरमा पाइन्छ, त्यो कुरा हामी जीवनभरि पनि हेरेर सक्दैनौँ, त्यसको वर्णन गर्न सकिँदैन, खोजेर सकिँदैन, खोजेर नसकिने ख्रीष्टको सम्पत्ति। त्यसै कारण उहाँको कोठामा ल्याइनु, उहाँको दरबारमा ल्याइनु, उहाँको घरमा ल्याइनु, यो त दुलहीको लागि सबैभन्दा खुसीको कुरा, सबैभन्दा ठुलो आनन्दको कुरा हो। यसै कारण तिनी भन्छन्, तपाईँमा हामी रमाउनेछौँ र आनन्द गर्नेछौँ। यो आनन्द, यो रमाहट त आइहाल्छ जब एउटा सानो मामुली व्यक्ति राजाको घरमा ल्याइन्छ अनि राजाको घरभित्र भएको वर्णन गरेर नसकिने सम्पत्तिहरू उसले देख्छ, त्यसलाई उपभोग गर्न पाउँछ उसले, उसको आनन्दको हिसाब रहँदैन। अवर्णनीय आनन्द भनेर हामी यहाँनिर पढ्न पाउँछौँ।
पहिलो पत्रुस 1 अध्यायमा बयान गरेर नसकिने आनन्द त्यहाँनिर तिनीहरूको निम्ति राखिएको छ, जसले विश्वाससँग उहाँलाई आफ्नो जीवनमा स्वागत गर्छन् अथवा विश्वाससहित उहाँ कहाँ उनीहरू पुग्छन्। पहिलो पत्रुस 1 अध्याय त्यसको 8 पदलाई म पढिरहेको छु। उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ, अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपूर भएको आनन्दले खुबै आनन्द मनाउँछौ। विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपूर भएको आनन्दले खुबै आनन्द मनाउँछौ। बयान गरेर नसकिने आनन्द। जब राजदरबारको कोठाहरूभित्र राजाको सम्पत्तिहरू राखिएको स्थानमा, सुन्दर सुन्दर कुराहरू राखिएको स्थानमा जब कोही ल्याइन्छन् तब उनीहरू यति धेरै आनन्दित हुन्छन्, यति धेरै प्रफुल्लित हुन्छन्, यति धेरै रमाउँछन्, जसको वर्णन गर्न सकिँदैन भनेर यहाँनिर हामी पढ्न पाउँछौँ। र म सम्झन्छु, आज हामीले यो 4 पदको यहीँसम्म मात्र ध्यान गर्नुपर्छ, किनभने यो सबै सक्दाखेरि लामो हुन्छ र यसलाई आधा गरेर आधा चाहिँ अब हामी भोलिको लागि पनि राख्न सक्छौँ। तपाईँमा हामी रमाउनेछौँ। राजाले मलाई आफ्ना कोठाहरूमा ल्याउनु भएको छ। अब यो कोठाहरूको विषयमा पनि अझै थुप्रै कुराहरू हामीले ध्यान गर्नुपर्ने हुन्छ। तपाईँमा हामी रमाउनेछौँ र आनन्द गर्नेछौँ। हामी तपाईँको प्रेम दाखमद्यभन्दा पनि बढी सम्झना गर्नेछौँ। तिनीहरूले तपाईँलाई सच्चा रीतिले प्रेम गर्छन्। र मलाई खिच्नुहोस्, 4 पदलाई फेरि, मलाई खिच्नुहोस्, हामी तपाईँको पछि पछि दगुर्नेछौँ। अघि नै हामीले हेरिसक्यौँ, मान्छे कोही पनि आफै प्रभु कहाँ आउन सक्दैन, उहाँ कहाँ आउन सक्दैन, तर उहाँ मानिसलाई खिच्नुपर्छ। उहाँलाई उसलाई नखिचेसम्म ऊ आउन सक्दैन। अनि परमेश्वरले प्रेमको डोरीले तपाईँ र मलाई खिचेर ख्रिस्ट कहाँ ल्याउनु भयो। अनि हामीले ख्रिस्टलाई पायौँ, ख्रिस्टलाई चिन्यौँ। अनि त्यसपछि मैले पाएको कुरा मैले अरूलाई भन्छु, अरू अर्कोले पनि ख्रिस्टलाई चिन्छ। अनि हामी दगुर्ने हुन्छौँ, हामी उहाँलाई पछ्याउने हुन्छौँ, उहाँको पछि पछि हामी दगुर्छौँ। अनि त्यसरी हाम्रो आत्मिक जीवनले उन्नति गर्दै बढ्दै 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 जान्छ। र अस्ति नै मैले भनेको थिएँ, यो श्रेष्ठ गीतमा चाहिँ एकजनाले प्रभुलाई चिनेर ऊ प्रभुसँग आत्मिक यात्रामा बढ्दै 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 अन्तमा कसरी ऊ प्रभुको घरमा प्रवेश गर्छ, त्यस विषयमा हामी यो श्रेष्ठ गीतमा पढ्न पाउँछौँ, जसलाई हामी बिस्तारै ध्यान गर्दै गर्दै जानेछौँ। र आजको लागि मैले यति नै राख्ने विचार गरेँ। तपाईँहरू सबैलाई जय मसीह।